नेगेटिभ इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ भन्छ। हेर्नुहोस् है, NEGATIVE, negative इन्ट्रोगेटिभ। ल, पहिला त हामीले यो सिन्ट्याक्स अन्तर्गत how sentences are made, वाक्यहरू कसरी बन्छ भन्ने कुरा यो हामीले बुझ्न पर्यो। वाक्यको प्रकारहरू हामीले सधैँभरि एबिसिडी मात्रै पढेर त पुग्दैन। र कतिपय म त जिरो लेभलदेखि पढ्ने भनेको भन्दैमा हामीले सधैँ त्यो जिरोमै जिरोमै रहने त होइन नि। जिरोमै रहने उद्देश्यले त हामी छैनौँ यहाँ। त्यस्तो पनि देखिन्छ कहिलेकाहीँ क्लासमा सधैँभरि। अब हामी मिक्स ग्रुप हुन्छौँ, अनि हामी अलिकति अलिकति हाई लेभलको आयो भने अनि हामीले हार खाइहाल्ने, सकिने क्या हो यो, के हो यो अफर्मेटिभ, के हो यो नेगेटिभ, यस्तो पनि लाग्न सक्छ। तर हामीले यो सिक्नै पर्ने कुरा, किनभने हामीले स्पिकिङमा जाँदाखेरि त हामीले सेन्टेन्स बनाउन जान्नै पर्छ। स्पिकिङमा हामीले एबिसिडी काम लाग्दैन। स्पिकिङमा के क के चाहिँ ख भनेर स्पिकिङ हुँदैन। हामीलाई चाहिने भनेको सेन्टेन्स। सो हामीले बिस्तारै जानी नजानी यी सेन्टेन्सहरू बनाउन सिक्नै पर्छ है। AFFIRMATIVE, affirmative भनेको यो सकारात्मक वाक्य बनाउने हामीले। अहिले आउँछौँ हामी अफर्मेटिभ वाक्य सब्जेक्ट भर्ब अब्जेक्टमा बनाउँदा कसरी बनाउने। यो अफर्मेटिभ पहिले त हामीले यसलाई एकदमै महत्त्व दिनुपर्छ। यो जानिसकेपछि अरू भनेका एकदम नर्मल हो, भेरी सिम्पल। पहिले यो अफर्मेटिभ बनाउन नै गाह्रो हो है, त्यसपछि नेगेटिभ, त्यसपछि इन्ट्रोगेटिभ, अनि नेगेटिभ इन्ट्रोगेटिभ, यसकै आधारमा बाँकी सेन्टेन्सेस बन्छ। डब्लुएच क्वेसन भन्छ। नेगेटिभ भनेको नकारात्मक। पहिला हामीले सकारात्मक भनेको के हो यो बुझ्नु पर्यो। यसलाई पोजिटिभ पनि भन्छौँ हामी है। सकारात्मक वाक्य भन्ने बित्तिकै हामीले एकदम पोजिटिभ, कुनै काम हुन्छ, भइरहेको छ है, भएको छ र हुँदै आइरहेको छ, चारवटा वर्तमान समयको एक्सन हुन्छ अफर्मेटिभमा है। चारवटा हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ, चारवटा एक्सन। त्यसै विगतको बारेमा भन्नु पर्यो भने भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो, यो पास्ट एक्सन्स हुन्छ। र भविष्यको बारेमा भन्नु पर्यो भने के के हो? हुनेछ, हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ गरेर वर्तमान समयको चारवटा एक्सन हैन, विगत भूतकालको चारवटा र भविष्यको चारवटा एक्सनहरू हुन्छ यसमा अफर्मेटिभमा है। जस्तो हामीले वर्तमानको बनाउनु पर्यो भने यसमा चारवटा एक्सन हुन्छ कि है। प्रेजेन्ट भन्छ नि यसलाई, PRESENT, present. समय त तीन प्रकारको छ नि त। टेन्स भनेकै समय हो, काल, काल भनेको समय हो नि, टेन्स भनेको काल, काल भनेको समय, प्रभातकाल, सन्ध्याकाल, रात्रिकालीन भन्छ नि, काल भनेको समय। ल पिन गर्नु होला, बायाँतर्फ सारेर लङ प्रेस गर्नुहोस्, पिन गर्नुहोस् है। ल, अर्थात् काल भनेको समय हैन। अब यो जसलाई हामी टेन्स भन्छौँ, यो काल तीन प्रकारको हुन्छ। प्रेजेन्टमा यसले सकारात्मक वाक्यले कुनै काम हुन्छ अथवा कसैले कुनै काम गर्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ, हुँदै आइरहेको छ, चारवटा एक्सन। जस्तो हुन्छ, रामले भात खान्छ, राम it's rice भन्नुपर्छ। भइरहेको छ, जस्तो रामले भात खाइरहेको छ, राम is eating rice, वर्तमान समयमा कुनै काम भइरहेको छ। भएको छ वा भइसकेको छ, राम हेज इटन राइस, भइसकेको, एक दुई घन्टा अगाडि भएको, त्यसको असर अहिलेसम्म रहेको, राम हेज इटन राइस। हुँदै आइरहेको, विगतदेखि हुँदै आइरहेको, Ram has been eating rice, अहिले नभएको पनि हुनसक्छ तर विगतदेखि हुँदै आइरहेको, Ram has been living in Kathmandu। यस्तो एक्सन हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छ। यो चारवटा एक्सनलाई प्रेजेन्ट भन्छ। यो सकारात्मक वाक्यहरू पर्छ। सकारात्मक वाक्यमा वर्तमान कालको चार किसिमको वाक्य हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। अब अर्को के हुन्छ? प्रेजेन्ट पछि हामीले सधैँ प्रेजेन्टको मात्रै नहुन सक्छ, पास्ट। पास्टमा अब हामीले भयो, भयो, जस्तो राम गयो, राम वेन्ट, रामले खेल्यो, राम प्ले। ए, राम रोयो, राम WPT wept। यस्तो। अब यहाँ अरू के पनि नगर्ने, छलाई थियो बनाइदिने, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियो, अनि यो पास्ट हुन्छ। म्युटमा बसिदिनुहोस् है, डिस्टर्ब भयो। ल, हुँदै आइरहेको थियो। यसरी कुनै काम भयो भयो, जस्तो राम गयो, राम वेन्ट, रामले खेल्यो, राम प्लेड है, राम हाँस्यो, राम लाफ्ट। भर्ब टु भन्ने गर्छौँ हामी, क्रियाको दोस्रो रूप लाग्छ यहाँ है, क्रियाको दोस्रो रूप। अर्को भइरहेको थियो भनेको कस्तो? वाज वेयर प्लस भर्ब फोर भन्छौँ हामी। भइरहेको थियो, राम वाज प्लेइङ, रामले खेलिरहेको थियो। जस्तो राम प्लेड, रामले खेल्यो, Ram played football, Ram was playing football, रामले फुटबल खेलेको थियो, Ram had played football, Ram had been playing football। यस्ता खालका वाक्यहरू पास्टमा भन्छ। र अर्को फ्युचरमा के हुन्छ? अब भयोलाई हुनेछमा लैजाने, भयोलाई हुनेछ भन्यो भने यो फ्युचर हुन्छ, फ्युचर। भइरहेको थियोलाई के गर्ने? भइरहेको हुनेछमा लैजाने। Ram will be playing football, जस्तो Ram will play football खेल्नेछ, Ram will be playing खेलिरहेको हुनेछ, Ram will have played रामले फुटबल खेलेको हुनेछ, यसरी भएको हुनेछ, Ram will have been playing football हुँदै आइरहेको हुनेछ, अर्थात् रामले फुटबल खेल्दै आइरहेको हुनेछ। अब खासमा यो यसरी हामीले वर्तमान समयको आधारमा हैन, त्यसै गरी बितेको समय भूतकाल भन्छौँ, पास्ट भन्छौँ, पास्ट टेन्सको आधारमा र फ्युचर टेन्सको आधारमा वाक्यहरू चार चार प्रकारको हुने गर्दछ है। हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ, भयो, भइरहेको थियो, भएको थियो, हुँदै आइरहेको थियो, हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ भनेर यसरी समयअनुसार पनि हामीले चार चार किसिमको वाक्यहरू बनाउन सक्छौँ। यो चाहिँ भए हामीले अब सकारात्मक, अफर्मेटिभ, नेगेटिभ, नकारात्मक, इन्ट्रोगेटिभलाई हामी के भन्न सक्छौँ? प्रश्नार्थक। नेगेटिभ इन्ट्रोगेटिभ भनेको नकारात्मक प्रश्न भन्छ, नकारात्मक प्रश्न, र डब्लुएच क्वेसन भनेको डब्लुएच प्रश्न। ल, यसरी हामीले सिन्ट्याक्स अन्तर्गत वाक्य संरचनामा यो कुराहरू हामीले पहिले बुझ्नु पर्यो। ल, यो हामीले पहिले पनि लेख्दै आइरहेका छौँ, अहिले पनि लेख्नु भएको छ भने पनि ठिक छ। अब उसो भए अर्को हामीले जो पनि छलफल गरेको, आज पनि हामी जसमा अलिकति अझै छलफल गर्दैछौँ, सेन्टेन्समा हामीले 1 2 3 मोडल भनेको छौँ हो। 1 2 3 मोडल, 1 2 3 मोडल भनेको कस्तो?
Subject plus main verb plus other word is am are.
Subject plus 1 2 3 मोडलमा subject plus main verb plus other words. ल, यो भनेको अफर्मेटिभ स्ट्रक्चर हो है। खासमा यो के को स्ट्रक्चर हो त? Affirmative. Subject plus main verb plus other words. 1 भनेको सब्जेक्ट, यो सधैँ अगाडि आउँछ 1 नम्बरमा। 2 नम्बरमा मेन भर्बलाई हामीले प्राथमिकता दिनुपर्छ पर्यो, अनि 3 नम्बरमा हामीले अदर वर्ड्स, अरू शब्दलाई प्राथमिकता दिन पर्यो है त। ल, उसो भए subject plus main verb plus other words. Suppose अब मेन भर्ब्समा के के आउन सक्छ भनेको थियौँ हामीले। सब्जेक्ट भनेको के हो? सब्जेक्ट भन्नाले जसले काम गर्छ अथवा कर्ता। सब्जेक्ट भनेको कर्ता, कर्ता भन्ने है त यसलाई। मेन भर्ब भनेको के हो? मुख्य क्रिया। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द। अदर वर्ड्स भनेको अन्य शब्दहरू, अथवा यसलाई हामी के पनि भन्न सक्छ?
अब्जेक्ट।
अब्जेक्ट पनि भन्न सक्छौँ। अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ अथवा अदर वर्ड्स। सिन्ट्याक्स अन्तर्गत 1 2 3 मोडलमा वाक्य, अफर्मेटिभ वाक्यमा subject plus main verb plus other words हुने गर्छ। र पहिला सब्जेक्ट, सब्जेक्टमा कस्ता वर्डहरू पर्छ ल भन्नुहोस् ल।
ल मानौँ हामी मेन भर्बमा, ल मानौँ एउटा मेन भर्ब लिउँ। सुरुमा हामीले is am are भनेको छौँ। Is am are मात्र त छैन, अरू पनि छ। Is, am, are, was, were, have, has, had, verb 1, verb 2, verb 5 है, has to, have to, has to, had to, यिनीहरू छ।
Has to, to, had.
ल आज म मेन फोकस यसमै गरौँ न त। ल वाक्य पाँच प्रकारको हुन्छ। Subject plus is am are plus other वर्ड्सबाट वाक्य बनाउन त। ल subject plus is am are plus other वर्ड्सबाट वाक्य बनाउनु पर्यो भने सब्जेक्टमा कस्तो वर्ड आउन सक्छ? ल पहिला सब्जेक्टमै जाउँ न। ल वान भनेको सब्जेक्ट, जसलाई छोटकरीमा यो एसयुबी भनिन्छ। यो के हो सब्जेक्ट भनेको? यसमा कस्तो वर्डहरू आउँछ होला?
I.
ल सब्जेक्ट भनेको के हो? यो सेन्टेन्सको सुरुमा, अफर्मेटिभ सेन्टेन्सको सुरुमा प्रयोग गरिने वर्ड्स है। अफर्मेटिभ सेन्टेन्सको सुरुमा प्रयोग गरिने वर्ड्सलाई हामी सब्जेक्ट भन्छौँ हो। यही पनि देखिन्छ कर्ता, सब्जेक्ट भनेको कर्ता। ल आई, ल लेख्नुहोस् ल, आई माने म। ल यसलाई लेख्नुहोस्, सब्जेक्ट भनेका कस्ता वर्डहरू हुन्? ल हजुरले भन्दै जानुहोस्। ल we भनेको हामी,
हामी, you.
ल वानमा सब्जेक्ट है त। ल I, we, you भनेको तिमी, तपाईँ, तिमी अथवा तिमीहरू पनि हुन्छ।
तिमी,
जस्तो you are a student, you singular, you are students, you plural. ल
They.
ल के हुन्छ होला? ल अरू साथीहरू पनि भन्नुहोस् ल प्लिज। I भनेको म, we हामी, you तिमी, तपाईँ। ल तुलसा हजुरले अनम्युट गर्नुहोस्।
हजुर सर।
ल भन्नुहोस् ल, सब्जेक्ट भनेका के के हुन्?
They.
I, we, you, they, ठिक छ है।
Your, your, their.
they भनेको They भनेको
He, she.
They भनेको तिनीहरू।
तिनीहरू।
ल अरू?
He, she, it.
He, she, it. ल यो लेखिसक्नु भयो माथिको है। ल सब्जेक्ट भनेको के के होला please? I, we, you, they, H E, he. He भनेको ऊ, एसएचई सी, सी भनेको उनी, IT it, it भनेको यो। अरू के के होला सब्जेक्ट भनेको?
This, that.
ठिक छ। ल टिएचआइएस this भनेको यो,
That.
टिएचएटी that भनेको त्यो है। यो पनि Subject है, सब्जेक्ट।
This.
यिनीहरूसँग हामीले इजेएमआर को प्रयोग गर्ने। हामीले अहिले के छलफल गर्दैछौँ? हामीले subject plus is am are plus other words है त। अदर वर्ड्स के हुन्छ? अफर्मेटिभ। अफर्मेटिभमा के हुन्छ? Subject plus is am are plus other words. र अहिले हामीले यहाँ सब्जेक्ट भनेको के हो त्यो लेखिरहेको छौँ हो। This that पछि के होला? These.
These, those.
These भनेको यी, दिजसँग पनि आर लाग्छ, जस्तो these are books भन्न सकियो नि होइन र?
यी।
जस्तो this is a book, that is a book, these are books है।
Books.
अरू के टाढा छ भने के भन्ने?
Those.
Those, those are books.
Books.
Those, THOSE, those पनि लेख्नुहोस्। अरू के हुन सक्छ? सिङ्गुलर नाउन हुन सक्छ। Here, there, here, there पनि लेखिहालौँ। Here,
There.
यहाँ। ल लेख्नु, यिनीहरू सब्जेक्ट हो है। सब्जेक्ट भन्नुहोस् अनि लेख्नुहोस्। यो सब्जेक्टको बारेमा हामीले अहिले लेखिरहेका छौँ। सब्जेक्टमा कस्ता वर्डहरू राख्ने वाक्य बनाउँदा? जस्तो here is a book, here is a table. Here भनेको यहाँ, there is a table. यो सब्जेक्टको ठाउँमा here, there पनि राख्न सकिन्छ है। यो सब्जेक्टको ठाउँमा हामीले यस्ता वर्डहरू राख्न सक्छौँ।
अच्छा, यहाँ त्यहाँ।
अब इजेएमआर त भइहाल्यो, केही छैन, इजेएमआर भइहाल्यो। अब अदर वर्ड्समा पनि लेखौँला। इजेएमआरसँग लाग्ने अदर वर्ड्स के के होला? यसरी Subject plus is am are plus other words.
Other words.
Other वर्ड्सलाई हामीले अब्जेक्ट पनि भन्छौँ हो। अदर वर्ड्स भनेको अब्जेक्ट पनि हुन्छ, अहिले पछि यसलाई लेखौँला। अब सब्जेक्टमा के के आउँछ? जस्तो हीसँग is लाग्छ, सीसँग is, इटसँग is, दिससँग is लाग्छ, द्याटसँग is, दिससँग are, दोजसँग are, हियरसँग, here दियरसँग के हुन्छ होला?
Here are पनि here Are.
Are. There are.
Is पनि हुन्छ, आर पनि हुन्छ।
Yeah.
Is पनि आर पनि।
एम भनेको आईसँग मात्र लाग्छ। जस्तो here is a book पनि हुन्छ, here are books पनि हुन्छ है। त्यस्तै देयरसँग is पनि हुन्छ, आर पनि हुन्छ। जस्तो there is a book, एउटा मात्रै वस्तुलाई भन्नु पर्यो भने there is a book भन्न पर्यो, तर धेरैलाई जनाउनु पर्यो भने there are books भन्न पर्यो है। अरू के के होला? ल, did you right? हजुरहरूले लेख्नुभयो यो सब्जेक्टहरू?
Okay sir.
ल, अरू के के होला?
I, we, you, they are, these, those are, here, there are.
अरू के के होला? अब सिङ्गुलर नाउन हुन सक्छ है subject, SINGULAR, singular nouns. Singular nouns पनि सब्जेक्ट हुन सक्छ। जस्तो फर इक्जाम्पल सिङ्गुलर नाउनमा राम भन्यो भने सिङ्गुलर नाउन हो। अरू student,
Student.
Student, COW cow, sorry, पहिला पर्सनलाई बुझ्ने कि सिङ्गुलर नाउन भन्ने बित्तिकै व्यक्तिलाई बुझौँ पहिला। जस्तो राम, स्टुडेन्ट, टिचर, यस्तो वर्ड भनेको यसले व्यक्तिलाई बुझाउँछ नि हो। कसलाई बुझाउँछ?
व्यक्तिलाई।
व्यक्ति, पर्सन भन्छ क्या यसलाई, व्यक्ति बुझाउँछ। अर्को के जनाउँछ? वस्तु। वस्तु, वस्तु। ल के होला वस्तु? ल भन्नुहोस् ल, वस्तु।
बुक.
बुक है, यो पनि सब्जेक्ट हुन सक्छ। सुन्नु, क्याट त एनिमलमा आयो। बुक यो पनि नाउन हुन सक्छ। अरू वस्तुमा table,
Table.
Book, Table, अरू Fan, watch, घडी, यिनीहरू
Watch. Watch.
फ्यान,
फोन।
यिनीहरू वस्तुमा पर्यो हो। कुनै पनि वस्तु, मोबाइल, यिनीहरू सबै पर्यो। मोबाइल, टेबल, बुक, ब्याग, यस्तो वर्डहरू वस्तुमा पर्यो, सिङ्गुलर नाउनमा पर्छ। यिनीहरू पनि सब्जेक्टमा हुन सक्छ। जस्तो राम is a student, त्यसरी a student is there, a teacher is happy, the teacher is happy. जस्तै a student is happy, a teacher is happy, यस्तो अ अथवा द लगाउन सकिन्छ। बुकमा जस्तो अ बुक is new अथवा the book is new, the table is strong, table बलियो छ। जस्तो the fan is new, fan नयाँ छ। यसरी the fan subject अनि is other वर्ड्समा न्यू। अहिले अदर वर्ड्समा कस्ता शब्द राख्ने त्यो पनि प्र्याक्टिस गरौँला। अहिले हामीले सब्जेक्टमै छौँ। वस्तुपछि के होला? ल ल भन्नुहोस् ल।
प्लेस।
जनावर, प्लेस। व्यक्तिलाई पर्सन भन्छ, PRSON person. Noun भन्ने बित्तिकै पर्सन, थिङ, थिङ भनेको के? वस्तु,
Phone, book.
Animal, Animal र अर्को के हो?
Animal.
प्लेस, ठाउँ, ठाउँ आउँछ, प्लेस। यिनीहरूलाई पनि हामीले सब्जेक्टको रूपमा युज गर्न सक्छौँ। व्यक्ति, वस्तु, जनावर, ठाउँ को नामलाई, व्यक्ति, वस्तु, जनावर र ठाउँको नामलाई हामीले खासमा नाउन भन्ने गर्छौँ र यिनीहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ, होइन र? जस्तो फर इक्जाम्पल जनावरको नामहरू के होला? जस्तो COW cow भन्छौँ नि हामी, काउ भनेको गाई। The cow is, a cow is there. अरू के हुनसक्छ जनावरमा?
Cat.
BIRD bird, CAT cat, buffalo, यस्तो वर्डहरू पनि नाउन हुन सक्छ।
Buffalo.
ठाउँ, ठाउँको नामहरू जस्तो काठमाडौँ नेपाल, काठमाडौँ नेपाल, अर्को हाउस, हस्पिटल, यस्ता ठाउँहरू, हाउस, हस्पिटल,
Nepal. School.
यस्ता वर्डहरू पनि सब्जेक्ट हुन सक्छ। जस्तो Kathmandu is the capital of Nepal, capital city of Nepal. A house is there, a hospital is there, त्यहाँ एउटा अस्पताल छ। अब अर्को के हुन सक्छ? प्लुरल नाउन है। प्लुरल नाउन्स पनि सब्जेक्ट हुन्छ। ह्याप्पिनेस भन्यो भने त्यो पनि नाउन हुन्छ। अर्को प्लुरल नाउन्स भनेको कस्तो? प्लुरल नाउन्सहरू जस्तो क्याट्स, बिआइआरडिएस, बर्ड्स होइन, अरू MEN men, STUDNTS students,
mice,
mice मुसाहरू, boys, girls, यस्तो वर्डहरू पनि
चिल्ड्रेन
सब्जेक्ट हुन सक्छ। हो, चिल्ड्रेन केटाकेटीहरू, Children are in the garden. अरू के हुन सक्छ सब्जेक्ट? अपरिचित व्यक्तिहरू। अपरिचित भन्नाले
अननोन।
अननोन, जस्तो व्यक्ति ठ्याक्कै चिनिएन भने त्यसलाई समवान समबडी भन्छ। Someone, somebody, everyone, everybody, यस्तो वर्डहरू पनि सब्जेक्ट हुन सक्छ है त। यो सब यति नै भयो हुन्छ। सब्जेक्टको लागि हामीले धेरै सम्झिनु परेन। खासमा सातवटा pronoun I, we, you, he, she, it, they, this, this that, these, those, here, there, singular noun, plural noun, someone, somebody, everyone, everybody, no one, nobody, something, nothing, anything, यिनीहरू सम्झिँदा हुन्छ सब्जेक्ट भनेर। अब is am are भइहाल्यो। Is am are पछि अदर वर्ड्समा कस्तो आउन सक्छ ल? नम्बर टूमा त number one subject, number two is am are भइहाल्यो। नम्बर थ्रीमा के छ? 1 2 3 मोडलमा अदर वर्ड्स। के होला यो अदर वर्ड्स भनेको?
अब्जेक्ट।
अदर वर्ड्स अर्थात् अब्जेक्टमा कस्ता चिजहरू, अब्जेक्टको स्थानमा कस्तो चिजहरू आउँछ होला?
राइस।
जस्तो हामीले सामान्यतया नाउन आउन सक्छ अदर वर्ड्समा, नाउन आउन सक्छ, प्रोनाउन आउन सक्छ, एडजेक्टिभ आउन सक्छ। अदर वर्ड्समा के के आउन सक्छ? अदर वर्ड्समा नाउन पनि हुन सक्छ, अरू के हुन सक्छ? प्रोनाउन आउन सक्छ, अरू
अदर वर्ड्स।
एडजेक्टिभ अथवा एडभर्ब, यस्तो वर्डहरू आउन सक्छ है। एडभर्ब, अदर वर्ड्स भन्ने बित्तिकै यो चार प्रकारको। जस्तो नाउन भनेको कस्तो?
नामलाई
नेम।
नाउन भनेको कस्तो? जस्तो He is Ram, other वर्ड्समा noun आयो कि आएन?
name.
आयो नि, होइन?
आयो।
जस्तो he is Ram भन्यो भने यो राम भने के भयो?
नाउन।
नाउन।
नाउन भयो। यो अदर वर्ड्समा पर्यो, परेन र? He is Ram, ऊ राम हो। He के भयो? He subject.
Subject.
Is am आरमा is आयो, अदर वर्ड्समा के आयो? राम आयो, noun. It's me, it's me, यो मी के भयो?
प्रोनाउन।
प्रोनाउन हो। It's me, यो पनि एपोस्ट्रोफी एस भनेको इज हो, प्रोनाउन आयो है। अर्को जस्तो अब सब्जेक्टमा युलाई राखौँ, you are happy. You are happy भन्यो भने ह्याप्पी के हुन्छ?
एडजेक्टिभ।
एडजेक्टिभ है। कस्तो? खुसी। You are happy, तपाईँ खुसी हुनुहुन्छ भन्दा ह्याप्पी चाहिँ एडजेक्टिभ हुन्छ। अब
सर, मी चाहिँ कसरी प्रोनाउन आयो?
हजुर?
मी चाहिँ कताबाट प्रोनाउन आयो?
नामको सट्टामा।
नामको सट्टामा?
मी प्रोनाउन। आईको रूप मी। It's Me भनेको जस्तो it's Sam Oli भन्ने कि it's me भन्ने मैले?
me. It's me. अनि यो ह्याप्पी चाहिँ एडजेक्टिभ कहाँदेखि कसरी आयो?
It's Sam Oli. स्याम ओलीको सट्टामा मी आएकोले me pronoun, Ram name of person भएकोले नाउन, ह्याप्पी भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भएकोले ह्याप्पी एडजेक्टिभ। कस्तो भनेपछि त विशेषता जनायो नि। जस्तो ऊ कस्तो छ, ऊ असल छ, विशेषता भएन र? गुड।
है, ऊ कस्तो छ, ऊ खुसी छ भनेपछि, ऊ दुखी छ, खुसी छ भनेपछि त्यो त व्यक्तिको विशेषतातर्फ गयो नि त, त्यस कारणले एडजेक्टिभ भयो।
भयो।
जस्तो you are happy, तिमी खुसी छौ भनेपछि यो यु भन्ने व्यक्तिको विशेषता के रहेछ? खुसी छ नि त, होइन? हो, खुसी हुनु उसको एउटा विशेषता भयो, अर्थात् ऊ कस्तो छ भन्ने कुरा झल्कियो। त्यसैले सामान्यतया एडजेक्टिभ भनेको कसरी बुझौँ भने कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सरलाई एडजेक्टिभ भनौँ। जस्तो हामीले बजारमा सामान किन्न जान्छौँ, we go to market to buy something. खै यो झोला कस्तो छ हेरौँ न। हरेक ठाउँमा कस्तो, तपाईँको छोरा कस्तो छ, उसको छोरी कस्तो छ, मेरो ब्याग कस्तो छ, मेरो झोला कस्तो छ, यो पङ्खा कस्तो छ, यो फुल कस्तो छ। यस कारणले कस्तो भन्ने क्वेसनको जति वान वर्ड आन्सर आउँछ त्यस्तो वर्डहरूलाई एडजेक्टिभ भनिन्छ। र is am आरको पछाडि सबभन्दा धेरै प्रयोग हुने वर्ड पनि एडजेक्टिभ हो। अहिले हामी लेख्छौँ त्यस्ता एडजेक्टिभहरू कस्तो आउँछ त अदर वर्ड्समा। त्यसैले हामीले नाउनको त समस्या भएन। He is Ram, he is Hari, he is a doctor, he is a teacher. अब व्यक्ति, वस्तु, जनावर, ठाउँ। This is a bird, होइन, that is a cow, that is an ox, these are cows, those are cows, this is a bag. वस्तु, व्यक्ति, वस्तु, जनावर, ठाउँसँग सम्बन्धित शब्दहरू नाउन हुन्छ। नाउन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? व्यक्ति, वस्तु, जनावर र ठाउँसँग सम्बन्धित शब्दहरू is am are पछि आउन सक्छ। हेर्नुहोस्, is am are पछि नाउन आउँछ भन्नुको मतलब के हो भन्दा व्यक्तिसँग सम्बन्धित, जस्तो he is a doctor, he is my father, he is my brother, he is my sister, she is my sister, he is my nephew, she is my niece, he is my maternal uncle, she is my maternal aunt, he is my grandfather, he is my grandfather, she is my grandmother. यस्तो कुनै पनि व्यक्ति जनाउने शब्दहरू is am are पछि आउन सक्छ। He is my uncle, she is my aunt, he is a doctor, she is a nurse, he is a teacher, they are teachers, यस्ता व्यक्ति। अर्को is am are पछि के आउन सक्छ? Is am are पछि वस्तु आउन सक्छ। जस्तो this is a bag, that is a pen, these are bags, those are pens, this is a chair, यस्ता वस्तुहरू आउन सक्छ। जनावर आउन सक्छ है त, जनावरको नामहरू र ठाउँको नामहरू आउन सक्छ नाउनमा। अब प्रोनाउन भनेको नाउनको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ भने एडजेक्टिभ भनेको जस्तो you are happy, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। एडजेक्टिभ भनेको के हो? कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ भन्छौँ। त्यसैले ह्याप्पी भनेको कस्तो भन्दाखेरि हामी ह्याप्पी, खुसी, you are happy. अब त्यसै गरी
It's me को प्रोनाउनको सर?
He is there. Pronoun भनेको त यही हो, नाउनको सट्टामा प्रयोग हुने, नाउनको सट्टामा प्रयोग हुने वर्ड, नाउनको सट्टामा प्रयोग हुने वर्डलाई हामीले is am are पछि प्रयोग गर्न सक्छौँ। He is there भन्छौँ। देयर भनेको त्यहाँ, यो चाहिँ एडभर्ब हुन्छ, एडभर्ब अफ प्लेस भन्छ है, एडिभिआरबी एडभर्ब। हामी यो सबै noun, pronoun, adjective, verb, adverb, यो पार्ट्स अफ स्पिच पढ्दैछौँ, हामी पछि आउँछौँ। अहिले हामी सामान्यतया यो 1 2 3 मोडल सेन्टेन्स कसरी बन्छ यो अलिअलि अलिअलि प्र्याक्टिस गर्दै जान्छौँ। त्यसपछि हाम्रो कोर्समै छ, हामीले अल्फाबेट सामान्य लेटर्स पढिसकेपछि एउटा प्रोनाउन्सिएसन रुल छ अनि एउटा स्पेलिङ रुल्स भन्ने च्याप्टर छ। त्योभन्दा पछाडि noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection यो डिटेलमा पढ्छौँ हामी। त्यो 40 दिनको कोर्स छ यो। त्यसपछि हामीले question tags, articles, subject verb agreement, concord भन्ने च्याप्टर छ, कजेटिभ भर्ब्स छ, कन्डिसनल्स छ, मोडल एक्जुलरी छ, टेन्स, भोइस, न्यारेसन लगायतको च्याप्टरहरू छ। थप 30 दिनको, 70 दिनमा। अहिले हामी अब 30 दिनमा, 30 दिनको जुनियर लेभलमा हामीले सामान्य सेन्टेन्सहरू कसरी बन्छ, यसमा जान्छौँ मेनली। अब यसरी एडभर्ब भनेको here, there, abroad यस्तो वर्डहरू एडभर्ब हुन्छ। एडभर्बलाई क्रिया विशेषण भन्छ खासमा। यसले भर्बको एडजेक्टिभको विशेषता जनाउँछ। ल यस अब हामी यसरी अब अदर वर्ड्समा यस्तो शब्दहरू आउँदो रहेछ। अब अहिले अरूभन्दा पनि हामीले is am are पछि कस्तो वर्डहरू प्रयोग गर्न सकिन्छ ल, केही अदर वर्ड्समा जाउँ न ल। सब्जेक्ट is am are other वर्ड्समा केही अदर वर्ड्स लेख्नुहोस् ल। अदर वर्ड्समा कस्ता शब्दहरू राख्ने? अदर वर्ड्स भनेको अन्य शब्दहरू, अन्य शब्दहरू हामीले सिक्न आवश्यक हुन्छ। सब्जेक्ट पछि is am are त राखिहालिन्छ नै हैन। He, she इटसँग is, आईसँग am, we, you, देसँग are हुन्छ। यति बुझौँ। त्यसपछि अदर वर्ड्स राखिन्छ। जस्तो ऊ खुसी छ भन्दा के भन्ने?
He is happy.
He is happy. Other वर्ड्समा कस्तो कस्तो भन्ने क्वेसन, how कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर जनाउने वर्डहरू अदर वर्ड्समा राख्न सकिन्छ। Is am are पछि एकदम प्रयोग हुन्छ यो। जस्तो हामीले राम is happy, Ram खुसी छ भन्दाखेरि हामीले के भन्न सक्छौँ? HAPPY happy. Happy भनेको के भयो? खुसी। ल लेख्नुहोस्, ह्याप्पी भनेको खुसी। एउटा वाक्य बनाउनुहोस् ल, subject is am are other words राखेर।
I am happy.
I am happy. I भनेको के भयो? सब्जेक्ट।
सब्जेक्ट.
है। अदर वर्ड्समा के भयो यहाँ? ह्याप्पी आयो। I am happy भनेको के भयो? म खुसी छु। अब ह्याप्पी पछि दुखी, स्याड भनेको
He is sad.
ऊ दुखी छ भन्दा के भन्ने? He is
Sad.
आयो कि आएन? ल नम्बर वानमा ह्याप्पी लेख्नुहोस्, नम्बर टूमा स्याड लेख्नुहोस्, अनि सामान्य पछाडि एउटा वाक्य बनाइदिनुहोस्, he is sad. यो भनेको के भयो? He भनेको के हो? सब्जेक्ट हो। Is am आरमा के राख्यौँ? इज राख्यौँ। अब स्याड राख्यौँ।
Other word.
अब ऊ दुखी छैन, अदर वर्ड्समा स्याड राख्यौँ है हामीले। अदर वर्ड्स भनेको यो पछाडिको। र हाउ कस्तो भन्ने वर्ड के हुँदो रहेछ? एडजेक्टिभलाई हामीले अदर वर्ड्समा राख्दो रहेछौँ है। अदर वर्ड्समा हामीले एडजेक्टिभ कस्तो, ल सम्झिनुहोस् ल, कस्तो रातहरू कस्ता छन्?
Dark.
कस्ता हुन्छन्? डार्क, अँध्यारो। डार्क माने अँध्यारो हुन्छ भनेर लेख्नुहोस् त, अँध्यारो। जस्तो nights are dark.
Night.
Nights are
Dark.
Dark. रातहरू अँध्यारा हुन्छन् भन्दा यसरी डार्क प्रयोग गरियो। डार्क पनि के पर्यो? के भयो? अदर वर्ड्समा पर्यो, अदर वर्ड्स एडजेक्टिभ। Is am are पछि यसरी हामीले एडजेक्टिभ युज गर्न सक्छौँ। सडकहरू साँगुरा छन्।
Roads are narrow.
हो, अब यो न्यारो भन्ने वर्ड हामीले जान्नै पर्यो। न्यारो भन्ने जस्तो कोठा साँगुरो छ, सडकहरू साँगुरा छन् भन्नु पर्यो भने रोड्स are, ROADS, roads के भयो? सब्जेक्ट भयो। रोड्ससँग is am are के लाग्छ ल? रोड्स are भन्ने NARROW narrow, narrow भने साँगुरो। ल लेख्नुहोस् यो पनि। पहिला अफर्मेटिभ बनाउन जानेपछि हामीले नेगेटिभ बनाउन त गाह्रो छैन। Roads aren't narrow, are roads narrow, are अगाडि रोड्सलाई पछाडि, aren't roads narrow, how are roads. सजिलो छ। नेगेटिभ बनाउन त आरलाई आरन्ट गरिदिने हो। नेगेटिभ बनाउँदाखेरि के गर्ने? इजलाई इजन्ट गरिदिने हो। एमलाई के गर्ने?
Am not.
Not. आरलाई के गर्ने?
Are not.
Aren't गर्ने त हो नि। इन्ट्रोगेटिभ बनाउँदा is am आरलाई अगाडि लैजाने हो कि? अघि सोध्नु भएको थियो नि म्यामले, ए कसरी इन्ट्रोगेटिभ बनाउने? के पनि नगर्ने। I am ह्याप्पीको इन्ट्रोगेटिभ के हुन्छ होला?
Am I happy?
Am I happy गरिदिने हो, म खुसी छु र। He is स्याडको इन्ट्रोगेटिभ के हुन्छ?
Is he sad?
Is he sad भन्ने हो। ऊ दुखी छ र। नाइट्स are डार्कको इन्ट्रोगेटिभ के हुन्छ?
Are nights dark?
Are nights dark?
रोड्स are न्यारोको roads narrow.
Are roads
यो त बनाउन सजिलो छ। यो पहिला अफर्मेटिभ बनाउन जान्नु पर्यो हामीले। पहिला यी वर्डहरू सम्झिनु पर्यो, यी वर्डहरू कण्ठ गर्नु पर्यो। अदर वर्ड्समा कस्तो कस्तो वर्डहरू आउँछ त? अब भर्बमा त समस्या भएन, is am are मात्रै आयो। सब्जेक्टमा पनि अघि हामीले लेखिसक्यौँ, I, we, you, he, she, it, they, this, that, these, those, here, there, यति राखे भइहाल्यो। अब अदर वर्ड्स त हामीलाई थाहा हुनु पर्यो त धेरै। फराकिलोलाई के भन्ने यो थाहा हुनु पर्यो। अब रोडहरू साँगुरा छन् मात्रै जानेर भएन।
Wide.
अब वाइड भन्ने वर्ड कण्ठ गर्नु पर्यो हामीले, कण्ठै गर्नै पर्ने। डब्लुआइडी वाइड, हेर्नुहोस् है, पढ्न अब आउँछ होला। डब्लुआइडी
Wide.
Wide.
5 number.
Wide भनेको फराकिलो। जस्तो सडकहरू फराकिला छन् भन्दा रोड्स are
Wide.
Wide भन्ने। ल लेख्नुहोस्। नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सकिहालिन्छ, पाँचवटा वाक्य गाह्रो छैन। पहिला यो सिकौँ। रोड्स are aren't wide भन्ने है, सडकहरू फराकिला छैनन् भन्दा आरलाई आरन्ट गर्नुपर्छ। Roads aren't wide. Interrogative बनाउँदा के गर्ने?
Are roads wide?
Are roads wide भन्ने। Negative interrogative, aren't roads Wide.
Aren't roads wide?
WH question बनाउँदाखेरि वाइडको सट्टामा WH How.
How? How wide roads?
How are Roads, how are roads. ल कति नम्बर? 6 नम्बर। ल लेख्नुहोस्। कस्तो?
कस्तो?
कस्तो? राइप पाकेको। आरआइपी
Ripe. Ripe.
Ripe, RIP राइप माने
पाकेको। पाकेको।
ल स्पेलिङ आउनु भने लेख्नुहोस्, अब नेपालीमा यो पनि लेखौँ। राइप भनेको पाकेको। ल लेख्नुहोस्, आरआइपी राइप भनेको पाकेको। आँपहरू पाकेका छन् भन्दा के भन्ने?
Mangoes are ripe.
Mangoes are ripe. पाकेका छैनन् बनाउनु पर्यो भने के गर्ने? यी भनेको कस्तो, आरलाई आरन्ट गर्ने।
Mangoes aren't ripe. Are mangoes ripe?
Are mangoes ripe? आँपहरू पाकेका छन् र पाकेका छैनन् भन्दाखेरि आरन्ट म्याङ्गोज राइप। अब how are mangoes ripe ठाउँमा how are mangoes. काँचोलाई के भन्ने? आरएडब्लु आरएडब्लु र, र भनेको काँचो।
Raw.
आँपहरू काँचा छन् भन्दा के भन्ने?
Mangoes are raw.
Mangoes
Mangoes are RAW raw. आँपहरू काँचा छैनन् भन्दा के भन्ने?
Mangoes aren't raw.
ऊ आरलाई aren't गर्ने, ए म्याङ्गोज आरन्ट र गर्ने।
Are
सजिलो छ कि, जस्तो एकछिन बुझ्नुहोस् है, यो लेख्नु परेन, हजुरहरूले बुझ्ने मात्रै। जस्तो हामीलाई लाग्छ नि, जस्तो मानौँ एउटा वाक्य म्याङ्गोज आर र भन्ने वाक्य छ नि, अनि यो त हामीले बनाउन जान्नै पर्यो। अब योबाट पाँचवटामा लिन गाह्रो छैन कि। हेर्नुहोस्, अफर्मेटिभमा हुँदाखेरि के भयो? Mangoes subject, are is am are भयो, अदर वर्ड्समा आरएडब्लु र, आरएडब्लु र, त्यही त हो त, subject plus is am are plus other words भनेको। अब अदर वर्ड्समा अहिले हामीले यहाँ एडजेक्टिभहरू लेखिरहेका छौँ। अब नाउन प्रोनाउन त थाहा भइहाल्छ, त्यति गाह्रो हुन्न। Main adjective. अब नेगेटिभ बनाउनु पर्यो भने कसरी गराउने?
Mangoes aren't raw.
आरलाई Aren't गरिदिने के, म्याङ्गोज आरन्ट र गर्ने। अब मिनिङ के भयो? अर्थ, आँपहरू काँचा छैनन्। म्याङ्गोज आरन्ट आरएडब्लु र। अब इन्ट्रोगेटिभ बनाउँदा कसरी बनाउने? इन्ट्रोगेटिभ सजिलो छ त। ए अफर्मेटिभको आरलाई लिने अगाडि, आर अगाडि आयो, are mangoes आरएडब्लु र, तर यहाँ क्वेसन मार्क राख्ने। ए आरलाई युज गरियो नि त यहाँ।
ए अन्त अच्छा।
आँपहरू काँचा छन् र भनेर क्वेसन गर्नु पर्यो। आँपहरू काँचा छन्, are mangoes raw? Yes, mangoes are raw भन्न पनि सकियो। No, mangoes aren't raw.
अब नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने हो?
Aren't mangoes raw?
हो, यो नेगेटिभबाटै बनाउने। यो आरन्टलाई अगाडि लैजाने। आरन्ट म्याङ्गोज र गर्ने। डब्लुएच क्वेसनमा अब के गर्ने?
How are mangoes?
रको सट्टामा how लेख्ने अनि आर म्याङ्गोज पछाडिबाट अगाडि आउने। डब्लुएच क्वेसन रको सट्टामा हाउ गर्ने, त्यसपछि आरलाई लिने, पछाडिबाट अगाडि आउने हो, अनि म्याङ्गोज। How are mangoes, आँपहरू कस्ता छन्? एन्सर म्याङ्गोज are र। भएन र पाँच प्रकारको वाक्य। अब यसै गरी म्याङ्गोज are राइपबाट पनि बनाउन सकियो। Mangoes are ripe, mangoes aren't ripe, how are mangoes ripe, aren't mangoes ripe, how are mangoes भन्न सकिएन र?
Aren't.
सकियो त। जस्तो राम is happy, Ram खुसी छ। Ram isn't happy, is Ram happy, isn't Ram happy, how is Ram ह्याप्पीबाट बनाउन सकियो। ल, अहिलेसम्म हामीले के के लेख्यौँ?
Happy, sad, dark, narrow, wide, ripe, raw.
ल, अरू के के होला? ल भन्नुहोस् ल। नम्बर 8।
अर्को
ल ल, कस्तो?
Tired, tired.
Tired, TIRED, tired. Tired भनेको के हो?
थाकेको।
थकित। ल बनाउनुहोस् वाक्य एउटा सामान्य वाक्य।
He is tired.
Is tired, ऊ थकित छ। ल टायर्ड भनेको थकित। He is TIRED tired, ऊ थकित छ। ल अर्को नेक्स्ट।
क्लिन.
क्लिन, सफा। कस्तो? क्लिन, सफा।
This room is clean.
The room is clean, कोठा सफा छ। ल अरू डर्टी।
Dirty.
यस, DIRTY dirty भनेको फोहोर। डर्टी मिन्स फोहोर। कोठा फोहोर छ।
The room is dirty.
The room is dirty. ल अरू please.
Good.
Good, good, GOD good भनेको असल अथवा राम्रो।
राम्रो।
Ram is good, Ram is good, Ram असल छ। अरू ब्याड भयो।
Bad.
Bad means खराब। बिएडी ब्याड है, बी फर ब, ए फर या, डी फर ड हुन्छ। बिएडी ब्याड खराब। हरि is bad. कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउनु पर्यो। कस्तो? ल अरू भन्नुहोस् ल, लोभीलाई के भन्छ?
Love, Greedy.
Greedy. Greedy, लोभी, ग्रिडी, लोभी भन्छ नि। ल के भन्छ ल ग्रिडीबाट? She is
He is greedy.
Greedy, he is greedy, लोभी। अरू के होला ल? इजेमार पछि आउने word?
Generous.
He it भयो।
Love, hate.
ल FAT fat, fat means के हो? मोटो। उसको भाइ मोटो छ।
His brother is fat.
His brother is fat.
Slim.
Fat. अब पातलो छ, स्लिम, SLIM slim भन्न सकियो। SLIM slim भनेको पातलो। ल सब्जेक्ट एउटा, ल एउटा नाउन राखौँ न, Sita. Sita is SLIM slim. ल लेख्नुहोस्, ल लेख्नुहोस् है। यसरी अदर वर्ड्समा हामीले कस्तो भन्ने क्वेसनको वान वर्ड राख्न सक्छौँ।
यताबाट बोलेको सुन्छौ त अनलाइन?
ल, लामो छोटो, जस्तो लामोलाई LONG long, लामो, ल लामो।
The road is long.
The road is long, बाटो सडक लामो छ। The road is long, the river is long, नदी।
The rope is long also. Rope.
Long. Short भनेको के हो? सर्ट भनेको SHORT, short.
Her hair is long भन्न मिल्छ sir? Her hair is long, हेयरमा is हुन्छ?
मिल्यो। My hair is long, SHAIR hair. Short भनेको छोटो अथवा होचो है। जस्तो छोटो, my pencil is short. Ram is short, Ram होचो छ भन्दा राम is short भन्न पनि मिल्यो, होचो।
सार्प।
ल त्यसरी number 18, other words, BIG big, ठुलो। There is a big stone. There is a big stone. Small, small भनेको के हो?
सानो।
सानो, small. There is a small boy. He is a small boy भनौँ न, he is a small boy.
सानो भन सर।
ल अरू के के आउन सक्छ? SANDSOME के हुन्छ?
ह्यान्डसम।
ह्यान्डसम, सुन्दर।
सुन्दर।
यो पनि अदर वर्ड्समा युज हुन सक्छ। अदर वर्ड्स जस्तो तिमी सुन्दर छौ, you are handsome भन्ने है। कसैलाई तिमी सुन्दर छौ भन्नु पर्यो भने you are handsome.
Ugly.
Beautiful, beautiful भनेको यो पनि सुन्दर।
राम्री, सुन्दर।
यो कसलाई? फिमेल पर्सन, गर्ललाई। Sita is beautiful, Sita सुन्दर छिन्। पुरुषलाई ह्यान्डसम, महिलालाई ब्युटिफुल। यसरी यो पनि subject plus is am are plus other वर्ड्समा। अब सब्जेक्ट त्यति गाह्रो छैन हामीलाई। अब he, there, यो भन्न गाह्रो भएन।
sir.
अब is am are पनि गाह्रो भएन। अब बाँकी हामीलाई अदर वर्ड्समा के राख्ने, अदर वर्ड्सको मिनिङ पढ्नु पर्यो। हजुर।
त्यो अ स्मल भन्ने त उसो होइन र?
हजुर।
अ स्मल भन्ने त नाउन होइन र सर, प्रोनाउन?
बोय, बोय चाहिँ नाउन, स्मल एडजेक्टिभ। कस्तो?
स्मल भने चाहिँ एडजेक्टिभ हुँदैन सर, किनभने बोयको चाहिँ विशेषता जनाइरहेको नि त।
बोयको विशेषता जनायो, स्मल नाउन होइन यहाँ नाउन चाहिँ स्टोन नाउन हो हैन, त्यसै गरी यो बोय पनि नाउन हो। नाउनको विशेषता जनाउन बिग स्मल आयो। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ भइहाल्छ कि। कस्तो ठुलो, कस्तो सानो, कस्तो भन्ने प्रश्न हामीले यसो मनमा नै लिनु पर्यो अनि त्यसको आन्सर आउने वर्डहरू सबै एडजेक्टिभ हुन्छ। त्यसलाई हामीले is am are पछि अदर वर्ड्समा राख्न सक्छौँ। त्यसको पछाडि नाउन पनि राख्न सक्छौँ। स्टोन त नाउन भयो, बोय नाउन भयो, एक्लै पनि राख्न सक्छौँ। जस्तो सीता is beautiful मात्रै पनि भन्न सकिन्छ। Sita is a beautiful girl, जस्तो गर्ल थप्नु पर्यो भने यहाँ अ लाग्छ ब्युटिफुलको अगाडि। Sita is a beautiful girl. जस्तो you are a handsome boy, यस्तो पनि हुन्छ। अदर वर्ड्समा एडजेक्टिभको साथमा नाउन पनि आउन सक्छ। ल, ह्यान्डसम भनेको सुन्दर। यसरी अदर वर्ड्समा आउन सक्ने वर्डहरू है, हामीले अघि सब्जेक्टमा आउन सक्ने वर्डहरू के के हुन् त्यो लेख्यौँ। Is am are लेख्नै परेन, is am are यो तिनवटा यहीँ लेखेको छ। अब हामीले अदर वर्ड्समा कस्ता वर्डहरू आउन सक्छन् सेन्टेन्समा, is am आरबाट वाक्य बनाउँदा अदर वर्ड्समा हामीले कस्ता कस्ता वर्डहरू राख्ने। कसैलाई हामीले जस्तो त्यहाँ ठुलो ढुङ्गा छ, there is a big stone, ऊ सानो केटा हो, he is a small boy, तिमी सुन्दर छौ भन्नु पर्यो भने you are handsome. अब you subject हामीलाई थाहा भइहाल्छ, आर पनि थाहा भइहाल्यो। अब समस्या हामीलाई वाक्यको अन्त्यमा के राख्ने? You are handsome, Sita is beautiful, Sita सुन्दर छिन्। ल अरू भन्नुहोस् ल प्लिज। कस्तो?
Fine.
केआइएनडी काइन्ड, दयालु। काइन्ड भनेको दयालु। अब हामीलाई यो काइन्ड भन्ने वर्ड थाहा भयो भने अब वाक्य बनाउन गाह्रो भएन कि। Subject plus is am are plus other वर्ड्सबाट वाक्य बनाइदिने हामीले। Is am आरको ठाउँमा वाज वेयर पनि राख्न सकिन्छ पास्टमा। जस्तो मेरो आमा दयालु हुनुहुन्छ भन्दा कसरी भन्ने? माई मदरलाई सब्जेक्टमा राखिदिने, सिङ्गुलर नाउन भयो नि त, my mother यो सब्जेक्ट भयो। माई मदरको सट्टामा सीको सट्टामा my mother राखेको भनेर बुझ्नु पर्यो हामीले। ए एसएचई सी, my mother सँग is am are के हुन्छ? Is केआइएनडी काइन्ड, दयालु हुनुहुन्छ। जस्तो हामीले भान्सामा गयौँ, अब भान्सामा के देख्यौँ हामीले? चक्कु देख्यौँ।
Sharp.
चक्कुलाई हामीले केएनआइएफई नाइफ भन्छौँ हो। अब चक्कु धारिलो छ भन्नु पर्यो भने कसरी भन्ने ल? धारिलो कस्तो भयो नि त, एसएचएआरपी Sharp, धारिलो है।
Sharp.
चक्कु धारिलो छ। अब कहिलेकाहीँ धारिलो छैन चक्कु, भुत्ते छ भने बिएलयुएनटी ब्लन्ट भन्नु पर्यो के।
Blunt.
Blunt. तरकारी काट्दै गर्दा चक्कु लागेन, तरकारी काटिएन भने हामीले अब यो चक्कु त धारिलो छ भन्दाखेरि के भन्ने? हो, look this knife is sharp, this KNIFE knife भन्ने। This knife भनेको सब्जेक्ट भयो नि त। अब सब्जेक्टसँग this नाइफसँग के हुन्छ? Is लाग्यो। This knife is SHARP sharp भन्ने वर्ड थाहा हुनु पर्यो क्या हामीलाई। अदर वर्ड्स त थाहा हुनु पर्यो नि त हामीलाई। अदर वर्ड्स एकदम महत्त्वपूर्ण छ। This knife is sharp होइन, चक्कु लागेन भने के भन्ने? This knife is blunt.
This
Blunt.
This knife is BLUNT blunt भन्ने है।
Blunt.
लागेन भने चक्कु चाहिँ भुत्ते छ भने बिएलयुएनटी ब्लन्ट। जस्तो अब कस्तो?
Delicious.
स्वादिलो हो।
White, sir.
केही कुरा खानु पर्यो है, केही कुरा खानु पर्यो भने मानौ केही कुरा स्वादिलो लाग्यो भने त्यसलाई डेलिसियस भनिदिने।
Tasty. Delicious.
Delicious भनेको स्वादिलो।
स्वादिलो।
जस्तो स्याउहरू स्वादिला छन् भन्नु पर्यो, स्याउहरू स्वादिला हुन्छन्, apples are DELICIOUS delicious भनिदिने हो।
I
फाइन पनि हुन्छ सर, फाइन।
फाइन पनि एडजेक्टिभमै पर्यो, अदर वर्ड्समै पर्यो। ल मानौ अब खानेकुरामा जाउँ न ल।
White.
डेलिसियस भनेको स्वादिलो, एप्पल्स are delicious. अब कहिलेकाहीँ खट्टो छ भने के भन्ने? SOUR sour.
Sour. Sour, sour भनेको खट्टो। जस्तो खट्टो के हुन्छ? Lemons are
Pickle.
Sour, lemons are SOUR sour, कागतीहरू खट्टा हुन्छन् भन्नु पर्यो भने कहिलेकाहीँ हामीले स्वाद बताउनु पर्यो, होइन? स्वाद कस्तो छ भनेर हामीले भन्नु पर्यो, बोल्नु पर्यो। खाना कस्तो छ भन्दा खाना एकदम स्वादिलो छ, the food is delicious भन्नु पर्यो। Lemons are sour.
Bitter.
अब तितो भन्नु पर्यो भने के भन्ने?
Bitter.
Bitter.
Bitter. Bitter भनेको तितो। जस्तो सत्य तितो हुन्छ भन्नु पर्यो भने TRUTH, truth is bitter भन्ने। बिटर भनेको सत्य, के अरे तितो।
ब्लन्ट।
ल, कस्तो?
ब्लन्ट, खल्लो।
खल्लो।
सल्टी।
साल्टी, नुनिलो। जस्तो BLIND blind भन्ने, ब्लाइन्ड भनेको कस्तो?
दृष्टिविहीन।
दृष्टिविहीन। जस्तो कोही व्यक्ति ब्लाइन्ड भनेको दृष्टिविहीन, डिएफ डेफ, डेफ भनेको श्रवणविहीन।
डम।
यस्तो वर्डहरू राख्न सक्छौँ हामी।
सर, श्रवणविहीन भनेको के नि?
कान नसुन्ने, सुन्न नसक्ने। ब्लाइन्ड भनेको देख्न नसक्ने। जस्तो दृष्टिविहीन, जस्तो उनले आँखा देख्न सक्दैनन् भने she is blind भन्ने, होइन? त्यसै गरी उनले जस्तो उसले ऊ श्रवणविहीन हो भन्दा he is deaf भन्ने।
ब्लाइन्ड।
डेफ। जस्तो कुरूप भन्छ नि, कुरूपलाई इङ्ग्लिसमा के भन्ने?
अग्ली।
उग्ले।
UGLY ugly भन्ने।
अग्ली।
कुरूप। जस्तो she is UGLY ugly भन्ने, UGLY।
DUMB डम भनेको?
डम भनेको त अलिक बुझ्न नसक्ने।
कान
लाटो।
डम, डल।
ह्यान्डिक्याप।
ह्यान्डिक्याप्ड भनेको त अपाङ्ग हो।
होइन है, डम भनेको।
डल, यस्तो DULL डल, भद्दा भन्छ। DUMB डम, बुद्धु भन्छौँ नि हामी।
बुद्धु हो।
डल, डम, ह्यान्डिक्याप्ड। जस्तो चोटपटक लागेको घाइतेलाई इन्जुर्ड, वन्डेड भन्ने गरिन्छ है। जस्तो he is injured, INJURED, injured भनेको अथवा वन्डेड भनेको के हो? घाइते। ओके, जस्तो they are injured अथवा WOUNDED wounded, यस्तो वर्डहरू राख्न सकिन्छ। INJURED injured, WOUNDED wounded. ल अरू?
पेन।
क्लेभर, CLEVER, clever भनेको के हो? बाठो।
चलाक, बाठो।
बाठो, क्लेभर बाठो।
The fox are clever.
The fox is clever, ठिक छ। You are CLEVER clever, तिमी बाठो छौ।
Wise.
Bright.
Bright, चम्किलो। ब्राइट भनेको चम्किलो, 33मा ल, BRIGHT bright, चम्किलो। जस्तै
The sun is bright.
The sun is bright, good. सूर्य चम्किलो हुन्छ। ल, ब्राइट भनेको चम्किलो। The sun subject, Is BRIGHT bright. सूर्य चम्किलो हुन्छ। त्यसै गरेर कलरहरू हुन्छ नि, रङहरूलाई लेख्नुहोस् त ल। ब्ल्याक कालो है, ब्ल्याक भनेको कालो। गाईहरू काला छन् भन्दा हामीले cows subject,
Cows are black.
Cows are black, गाईहरू काला छन्। अरू व्हाइट, व्हाइट भनेको के हो? सेतो। सेतोबाट कस्तो बनाउन सक्छौँ हामीले?
Chalk are white.
Jasmine is black, sorry, jasmine is white, jasmine is white. चमेली फुल कस्तो हुन्छ? सेतो हुन्छ। रेड रेड रातो।
Rhododendron is red.
Rhododendron is red अथवा rose is red, rose is
red.
Red, गुलाब रातो छ। अरू के के हुन्छ ल?
Shape round.
YLLW yellow, yellow भनेको पहेँलो हैन, येल्लो भनेको पहेँलो। बेसार पहेँलो हुन्छ भन्छ नि हामी,
Turmeric.
Turmeric is
Turmeric.
Turmeric, या बेसार पहेँलो हुन्छ भन्नु पर्यो भने हामीले turmeric is
Yellow.
Yellow. Turmeric is yellow, TURMERIC, turmeric is yellow. बेसार, टर्मेरिक मिन्स टर्मेरिक बेसार। टर्मेरिक भनेको बेसार। अदुवालाई जिन्जर भन्छ, GINGER ginger. लसुनलाई GARLIC garlic भन्छ।
गार्लिक।
प्याजलाई ओनियन भन्छ। धनियाँलाई कोरिएन्डर लिभ्स भन्छ।
जिरालाई कुमिन भन्छ।
यस्तो यस्तो वर्डहरू पनि हामीले थाहा पाइराख्नु पर्यो। खैरोलाई के भन्ने ल? ब्राउन।
Brown.
है, BROWN brown भनेको खैरो।
Dogs are brown.
Dogs are brown, ठिक छ। ओके, ब्राउन जस्तो your shirt is brown, तिम्रो सर्ट कस्तो छ? खैरो छ।
Brown.
Your shirt is brown.
Brown.
Active भन्छ नि, ACTIV, active भनेको के हो?
सक्रिय।
सक्रिय। हामी सक्रिय छौँ, we are
Are active.
Active भन्ने ल, ACTIVE active.
Passive.
एक्टिभको उल्टो प्यासिभ हुन्छ। जस्तो why are you passive, तपाईँ किन निष्क्रिय हुनुहुन्छ भन्नु पर्यो भने why are you passive, PASSIV passive, निष्क्रिय। प्यासिभ भनेको निष्क्रिय। तिमी किन निष्क्रिय छौ भन्दा के भन्ने?
Why are you passive?
Why are you passive भन्ने। Why is he
Optimistic.
Why is he passive? ऊ किन निष्क्रिय छ? फुल, एम्टी भन्ने शब्दहरू पनि प्रयोग भइरहेको हुन्छ। फुल भनेको भरिएको, EMPTY empty भनेको रित्तो। ल, नम्बर 41 FULL full, 42 EMPTY empty. Full भनेको भरिएको, एम्टी भनेको रित्तो अथवा खाली।
ल, फुलबाट बनाउन सक्नुहुन्छ हजुरहरूले।
My pocket is full.
Full of money. My bag is full of money. My purse is full of money. भरिएको। My purse is empty. Empty. जस्तो मेरो my purse is full of MONEY money. मेरो पर्स रित्तो छ भन्दा my purse is EMPTY empty. My purse is empty.
Optimistic.
Optimistic, pessimistic भन्ने हुन्छ, आशावादी, निराशावादी भन्ने पनि हुन्छ। We should be optimistic. हामी आशावादी हुनुपर्छ। यो पनि राख्न सक्छौँ। OPTI MISTIC, OPTI MISTIC के हुन्छ होला? अप्टिमिस्टिक, आशावादी।
आशावादी, अप्टिमिस्टिक।
अर्को PESSIMISTIC, pessimistic, निराश अथवा निराशवादी, निराशावादी। म आशावादी छु, ऊ निराश, ऊ अप्टिमिस्टिक छ। केही गर्न सकिन्न भन्ने सोच राख्नु भनेको पेसिमिस्टिक हो। ए म त यस्तो गर्न सक्दिनँ भन्ने सोच राख्यो भने त्यो पेसिमिस्टिक हुन्छ, होइन? मैले गर्न सक्छु, I can do भन्यो भने त्यो अप्टिमिस्टिक हुन्छ। जस्तो I am optimistic, आशावादी, he is pessimistic. Passive भने he is pessimistic, ऊ निराशावादी, ऊ चाहिँ एकदम निराशावादी, पेसिमिस्टिक।
पोलाइट हुन्छ सर?
पोलाइट, पोलाइट, अनेस्ट, यस्ता वर्डहरू। HONEST honest भनेको इमान्दार, इमान्दार। हम्बल र पोलाइट भन्छ। HUMBLE humble अथवा POLIT polite भनेको एकदम नम्र। RUD rude भनेको एकदम रुखो। RUD rude, rude भनेको रुखो। त्यसै गरी नम्बर
वाइज।
LAZY lazy भनेको अल्छी,
अच्छा।
रुखो अथवा बदमास पनि भन्छ यसलाई। ल, लेजी भनेको अल्छी। अरू?
सेपहरूको नि हुन्छ डाउन।
वाइज हुन्छ सर? ज्ञानी, वाइज।
हजुर,
वाइज हुन्छ, ज्ञानी।
ज्ञानी। स्ट्रङ बलियो, विक कमजोर। स्ट्रङ भनेको बलियो। नम्बर 50मा WEAK week भनेको कमजोर। यस्तो वर्डहरू पनि एडजेक्टिभ हुन्छ। RICH rich धनी, POR poor गरिब। एक एकवटा वाक्य बनाउनुहोस् सबैलाई। अदर वर्ड्समा अनेस्ट आउन सक्छ, जस्तो my brother is honest, मेरो भाइ के छ? अनेस्ट छ। अनेस्ट भन्ने HONEST honest. My brother is honest. Humble, polite. ल,
His voice is humble.
He is humble अथवा POLIT polite भन्दा भयो। र्युड रुखो, मानव she is Rude.
Ram is rude.
Lazy अल्छी, तिमी किन अल्छी छौ भन्दा के भन्ने? Why are you lazy?
Lazy.
Strong बलियो, बलियो। Aren't you strong?
Janaki Bhavan त
Aren't you strong?
आज दुई तिनवटा काटेर न।
You are weak.
हजुर।
ल ल, you are weak.
Mobile बोकेर माथिबाट उठ्नु
एकदम सन्चै।
ल, यस्तो वर्डहरू हामीले अदर वर्ड्सको रूपमा राख्न सक्छौँ। अरू पनि छ यस्तो वर्डहरू, पछि क्रमशः यिनीहरूलाई लेखौँला के के छ। अब हामीले इजेएमआरबाटै अफर्मेटिभ, नेगेटिभ, इन्टरोगेटिभ यो लेखिसक्नुभयो हजुरहरूले? 41मा एफयुएलएल फुल भरिएको, 42मा के भयो? इएमपिटिवाई एम्टी रित्तो, 43मा अप्टिमिस्टिक आशावादी, 44मा पेसिमिस्टिक निराशावादी, 45मा अनेस्ट इमान्दार लगायतको यो वर्डहरू छ। म हजुरहरूलाई यस्ता वर्डहरू ग्रुपमा हालिदिन्छु नि केही एडजेक्टिभहरू है त, यसलाई अध्ययन गर्नु होला। ल, अब इजेएमआर वाज वेयर पछि यिनीहरूलाई प्रयोग गर्न सकिन्छ। मैले हजुरहरूलाई ग्रुपमा हालिदिएँ, 100वटा एडजेक्टिभ मैले ग्रुपमा हालिदिएको छु। मैले 100वटा वर्डहरू अहिले राखिदिएको छु ग्रुपमा। 100वटा वर्ड छ अदर वर्ड्समा युज हुन सक्ने। हेर्नुहोस् त, आयो होला। आयो नि होइन? कतिवटा वर्ड छ?
आयो।
100वटा वर्ड छ यहाँ। Is am are, was, were, has been, have been, had been, shall be, will be, shall have been, will have been plus adjective of quality भन्छ। यसलाई अदर वर्ड्स पनि भन्छ, गुणवाचक विशेषण पनि भनिन्छ। कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ। हो, यी वर्डहरूलाई हामीले इजेएमआर को पछाडि राख्न सक्छौँ है। र यसलाई नेगेटिभ बनाउँदा फेरि इजन्ट, एम not, aren't गर्नु पर्यो हामीले। एटलिस्ट यो 100वटा वर्डहरूबाट हामीले सेन्टेन्स बनाउन सक्यौँ भने 100वटा वाक्य बन्छ। 100वटा वाक्यलाई अब फेरि हामीले negative, interrogative, negative, interrogative, WH question बनायौँ भने 100 पन्जे कति बन्यो? 500। 500 वाक्यहरू त यिनैबाटै बन्छ। अब हामी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ कसरी बनाउने ल, यिनलाई पनि हजुरहरूले सार्नु होला, अदर वर्ड्स भनेर सार्नुभयो हुन्छ। मैले यहाँ पठाइदिएको छु। अब यहाँ होमवर्कमा हजुरहरूले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ वाक्य बनाउँदाखेरि हामीले कसरी बनाउने ल, जस्तो हजुरहरूले गर्नुभएको एकदम ठिक छ। त्यसै गरी नेपाली वाक्यहरूलाई नै हामीले हाम्रै भाषालाई पनि ट्रान्सलेसन मेथडबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। त्यहाँभित्र हामीले सुरुमा के चिन्नु पर्यो? सब्जेक्ट, त्यसपछि भर्ब, इजेएमआर मेन भर्ब हुँदा पनि एक्जुलरी भर्ब हुन्छ, भर्ब चिन्नु पर्यो, अनि अदर वर्ड्स चिन्न पर्यो हामीले है त, अदर वर्ड्स चिन्न पर्यो। त्यसपछि नेगेटिभ बनाउँदा हामीले सामान्यतया एक्जुलरी भर्बको पछाडि नट थप्ने हो। इजेएमआर त मेन भर्ब हुँदा पनि एक्जुलरी भर्ब हुन्छ है। इजेएमआर के हुँदो रहेछ? मेन भर्ब हुँदा पनि एक्जुलरी भर्ब हुनसक्छ, त्यसैले यसमा गाह्रो छैन नेगेटिभ इन्ट्रोगेटिभ बनाउन। भर्ब 1, भर्ब 2, भर्ब 5 मा अलि गाह्रो हुन्छ, त्यसलाई हामी फेरि हेरौँला। ल, make sentences using is am are, इजेएमआरको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्ने थियो।
अब यो अफर्मेटिभ सेन्टेन्समा जहिले पनि यो हो भनेको छ नि, यो बिचमा ल्याउनु पर्छ। ऊ मेरो साथी हो, कसरी गर्ने? He is my friend.
He is my
यसमा त गाह्रो भएन है। He is my FRIEND friend, किनभने subject plus is am are plus other words बनाउनु पर्ने भएकोले इजलाई अगाडि लिएको होइन र? ऊ he भयो, त्यसपछि हो इजलाई अगाडि लिनु पर्यो, मेरो साथीलाई पछाडि राख्नु पर्यो। किन भन्दा subject plus is am are plus other words बनाएको। यो छुलाई अगाडि लिनु त भने म भोकाएको छु भन्दा के भन्ने?
I'm hungry.
I'm hungry.
I am HUNGRY, hungry पनि एडजेक्टिभ हो। म भोकाएको छु, छु भन्दा एम लगाउने रहेछ।
Two.
म भन्दा आई, छु भन्दा एम, भोकाएको हङ्ग्री। तिनीहरू कोठामा छन्।
They are in the room.
There are the room.
They are In the room. यो पनि अदर वर्ड्समा पर्छ, इन the room पनि है। यो prepositional phrase in the room, at home, यस्तो वर्डहरू। Subject plus is am are plus other words भयो। They are in the room पनि। राम मोटो छ।
Ram is fat.
यो पनि के भयो? राम सब्जेक्ट भयो, is am are plus other वर्ड्समा के पर्यो? फ्याट पर्यो।
Fat.
Ram is fat. उनी मेरी बहिनी हुन्। ल, उनलाई के इजमा
Is my
हुन्छ, how.
उनी भन्दा सी गर्ने, सब्जेक्ट सी लाग्यो। She is my sister.
My sister.
होइन र?
हजुर।
इज भन्दा हुन्। Is my sister. किताबहरू टेबलमा छन्। छन् गर्न Books are on the table.
Books are table.
Books are on the table.
Are on the
On
Table.
Table. यसरी छन् भन्दा आरको प्रयोग गर्नु पर्यो। यसरी बुक्स चाहिँ सब्जेक्ट हुन्छ, Subject is am are plus on the table चाहिँ अदर वर्ड्समा पर्छ है। यसलाई प्रिपोजिसनल फ्रेज भन्छ इङ्ग्लिसमा। प्रिपोजिसनल फ्रेज, प्रिपोजिसनको साथमा नाउन आयो भने प्रिपोजिसनल फ्रेज हुन्छ। आज बुधबार हो। Today is
Today is Wednesday.
today Subject is Wednesday.
Wednesday.
N E S D A Y, Wednesday. Is लाग्यो। तिमी अल्छी छौ।
Wednesday. You are lazy.
तिमी भन्ने सब्जेक्ट, तिमी सब्जेक्ट भयो, यु छौ भन्दा आर एलएजेडवाई
लेजी।
है। तिमी अल्छी छौ, आर भनेको छौ भयो। यसरी is am are, subject plus is am are plus other words हो यो। अफर्मेटिभ भनेको के हो? सूत्र के हो? Subject plus subject plus is am are, is am are plus
Plus is am are plus plus
OTHER WORDS। हो, यो सूत्रलाई हामीले सम्झिन पर्यो है। Subject plus is am are plus other words, यसलाई सम्झिनु पर्यो। अनि यो भनेको अफर्मेटिभ भयो होइन र? यो अफर्मेटिभ भयो। Affirmative subject plus is am are plus other words. अब नेगेटिभमा जाँदा के गर्ने?
Not.
नेगेटिभको सूत्र पहिला सब्जेक्ट हुन्छ, isn't गर्ने है, इजन्ट गर्ने, एमलाई am not गर्ने, आरलाई के गर्ने?
Subject plus is am is not, am not, Are not, aren't,
गर्ने, aren't plus other words गर्ने होइन र? यही त हो नि। Subject plus isn't, am not or isn't, am not, aren't plus other words गरिदिने नेगेटिभमा होइन र? ल, ऊ मेरो साथी होइन। होइन भन्दा के गर्ने?
He is not
होइन भन्दा इजन्ट गर्ने कि एम not गर्ने कि आरन्ट? सब्जेक्ट त he भइहाल्यो, ल he भइहाल्यो। होइन भन्दा के गर्ने?
He isn't
इजन्ट, मेरो साथी भन्दा my friend होइन, सजिलो छ त। होइन भन्दा इजन्ट गरिदिने हो कि। ल, म भोकाएको छैन के हुन्छ? Isn't, am not, aren't.
I am not hungry.
Am not hungry. छैन भन्दा एम not गर्ने। तिनीहरू कोठामा छैनन्।
के गर्ने?
They
is not गर्ने कि एम not गर्ने कि आरन्ट?
They aren't.
इङ्ग्लिसमा के भन्छ? तिनीहरूलाई दे भन्छ। So they
They are
They aren't in the room.
Room.
In the room prepositional phrase भयो। यो पनि अदर वर्ड्समा पर्यो। नेगेटिभ बनाउन गाह्रो छैन है। सब्जेक्टमा I, we, you, he, she, it, they होइन। त्यसै अदर वर्ड्समा हामीले यो वर्डहरू राख्यौँ। जस्तो राम मोटो छैन, राम पनि सब्जेक्ट भयो। हिको सट्टामा राम आएको हो भन्ने बुझ्नुपर्छ हामीले। Ram
Ram is not fat. Ram isn't fat.
Fat. त्यसरी छैन भन्दा इजन्ट गर्ने। एमलाई मात्रै एमन्ट गर्न मिल्दैन, अरूलाई चाहिँ यो गर्न मिल्यो। उनी मेरी बहिनी होइनन्, के हुन्छ ल?
She isn't
She isn't my SIS sister.
My
उनी मेरी बहिनी होइनन्। ल ल, अरू ओम सर, हजुरले अनम्युट गर्न सक्नुहुन्छ ल please.
Books.
Om sir.
Books are not.
अरू नयाँ साथीहरू पनि बोल्नुहोस् है यदि फ्री हुनुहुन्छ भने। राम बोहरा हजुर आउनुहोस् ल। किताबहरू टेबलमा छैनन्, किताबहरूलाई इङ्ग्लिसमा के भन्ने? सुस्मिता, शारदा आचार्य, ल हजुर आउनुहोस् ल प्लिज। किताबहरूलाई इङ्ग्लिसमा के भन्ने? अनम्युट गर्नुहोस् है। तपाईँ चुप्प लागेर बस्नु।
Books
Books
aren't on the table.
On the table, good. Affirmative के हुन्छ यसको? अफर्मेटिभ, किताबहरू टेबलमा छन् भन्दा के भन्ने?
Books are on the table.
Table भन्ने। आज बुधबार होइन भन्दा के भन्ने?
Today isn't Wednesday.
आज बुधबार हो भन्दा के भन्ने? अफर्मेटिभमा के हुन्छ?
Today is Wednesday.
Today is
Wednesday.
Wednesday. Today is Wednesday. Today isn't Wednesday. तिमी अल्छी छैनौ भन्दा के भन्ने?
You aren't lazy.
You aren't, अल्छीलाई LAZY Lazy भन्ने।
Lazy.
अल्छी छौ भन्दा you are lazy, छैनौ भन्दा आरलाई आरन्ट। ल, इन्ट्रोगेटिभको स्ट्रक्चर के हुन्छ ल प्लिज भन्नुहोस् त ल। पहिला के लग्ने?
Is M R plus subject
Is M R subject
plus other words.
Other words. त्यही त हो नि, सजिलो छ interrogative. Is am are plus subject plus other words, यसलाई हामी भन्छौँ वाच इन्ट्रोगेटिभ है। यसलाई इन्ट्रोगेटिभ भन्ने। पहिला is am are लिने, जस्तो सब्जेक्ट के छ पहिला त्यो ख्याल गर्नु पर्यो हामीले। जस्तो ऊ मेरो साथी हो भनेको छ नि त, ऊ मेरो साथी हो भनेपछि इज हो। ल इज, अब सब्जेक्ट के हो?
He is my friend.
Is he, is he my friend भन्ने हो।
Is he
Is he my friend. यसरी हो भन्दा यसरी इज अगाडि आउँछ। अब होबाट वाक्य बन्छ कि ऊ मेरो साथी हो भन्दा अफर्मेटिभ भएको भए ऊबाट वाक्य बन्थ्यो, he is my friend हुन्थ्यो। ऊ मेरो साथी हो भनेर यहाँ क्वेसन मार्क छ भने यो होबाट वाक्य बन्छ, इजबाट। Is he my friend, पहिला is am आरलाई लिनुपर्छ। म भोकाएको छु, ल छु भएपछि के लाग्छ is am आरमा?
Am I
am फेरि अगाडि म छ नि त होइन?
Am I hungry?
Am I hungry. छु भन्दा एम, म भन्दा I, M I HUN GRY hungry भन्ने। यसरी छु भन्दा एम लाग्छ है त। ल तिनीहरू कोठामा छन्, is am are लगाउनु पर्यो।
Are they in the room?
Are they in the Room.
In the room.
छन् भन्दा आर भयो। तिनीहरूलाई they, are पछि is am are plus subject, subject भनेको दे, तिनीहरू कोठामा भन्दा इन the room. ल राम मोटो छ, is am आरमा Is Ram subject, FAT fat.
Is Ram fat? Ram
यसरी इजबाट वाक्य भन्यो। उनी मेरी बहिनी हुन्।
Are she my Yeah.
Is, is Is she my sister? हिजो हामीले is am आरको प्रयोग पढेको हो नि, he C it र सिङ्गुलर सब्जेक्टसँग is. किताबहरू टेबलमा छन्।
Are books on the table?
Are books Are books on the TABLE table? यसरी is am आरमा are books के भयो? Subject, on the table other words. यही छ त सूत्र। Is am are plus subject plus other words गराउने। सब्जेक्ट सुरुमा हुन्छ, किताबहरू, यसलाई दोस्रोमा लैजाने। आज बुधबार हो, ल होबाट वाक्य बनाउने है, आजबाट होइन।
Is today
Is today
Wednesday?
Wednesday? Is today Wednesday? तिमी अल्छी छौ?
Are you lazy?
हो, is am are plus subject plus other words. Are you lazy भयो। ल, thank you, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल सीता ठकुरी आउनुहोस् हजुर। नेगेटिभ इन्ट्रोगेटिभ बनाउनको लागि नेगेटिभ इन्ट्रोगेटिभमा के गर्ने? यसको दुईटा छ सूत्र, हिजो हामीले छलफल हिजो गरेको के के हो ल भन्नुहोस् ल। Isn't, aren't plus subject plus अर्को के हो?
Other words.
Other words.
Words.
अनि यहाँ क्वेसन मार्क हुन्छ। अर्को के हो सूत्र? Am plus
M plus subject plus
plus
other words.
यस्तो हुन्छ, am plus subject plus other words. Isn't, aren't plus subject plus other words, am plus subject plus other words. यसलाई भनिन्छ नेगेटिभ इन्ट्रोगेटिभ है। यसलाई हामी के भन्छौँ? नेगेटिभ इन्ट्रोगेटिभ। ऊ मेरो साथी होइन।
Isn't he my friend?
Yeah, good. Isn't he भन्ने है, isn't he my R I E N D S
My friend. D friend.
ऊ मेरो साथी होइन भन्दा यसरी होइनबाट वाक्य बनाउने है त। होइनबाट वाक्य बनाउनु पर्ने हामीले। ऊ मेरो साथी होइन। म भोकाएको छैन।
Am I not hungry?
Am plus subject plus not हो है त, यहाँ नट छुटेको रहेछ। Am plus subject plus not. Am I not hungry भन्नुपर्छ। म भोकाएको छैन भन्दा हामीले am I
Am I not hungry?
HUNGRY hungry भन्ने।
Hungry.
यसरी am I not hungry, am plus subject plus not plus other words.
Other words.
तिनीहरू कोठामा छैनन्।
Aren't they in the room?
यसलाई चाहिँ हामीले आरन्टबाट बनाउनु पर्छ। Aren't they in the room?
In the room.
तिनीहरू खुसी छैनन्। Aren't they happy? तिनीहरू घरमा छैनन्। Aren't they at home?
At home. Aren't they at home?
Ram मोटो छैन।
Isn't Ram fat?
Ram घरमा छैन।
Isn't Ram at home?
Ram भोकाएको छैन।
Isn't Ram hungry?
यसरी भन्ने। उनी मेरी बहिनी होइनन्।
Isn't she my sister?
उनी तिम्रो बहिनी होइनन्।
उनी तिम्रो बहिनी होइनन्। अनि isn't she होइन उनी तिम्रो isn't she your sister?
Your उनी घरमा छैनन्।
Isn't she at home?
किताबहरू टेबलमा छैनन्।
Aren't book on the table?
Aren't books on the table? तपाईँको भाइ घरमा छैन।
Aren't your brother at home?
Isn't your brother?
Isn't, sorry sir.
Isn't your brother at home? तपाईँको भाइ घरमा छैन। आज बुधबार होइन।
आज बुधबार, आज isn't today Wednesday?
Wednesday.
हजुर।
Day Wednesday, WEDNES
DY.
Wednesday. आज बुधबार होइन। आज के बार हो?
आज के बार हो? आज today.
What day is today?
हजुर।
What day is today भन्ने है त। तिमी अल्छी छैनौ?
Aren't you lazy?
Aren't you lazy? तिमी कस्तो छौ?
How are you?
ऊ कस्तो छ?
Who are you? होइन, को हो, कस्तो छ? Who are you?
How is he?
How is he?
How is he? ल, डब्लुएच क्वेसनको सूत्र के होला?
डब्लुएच क्वेसनको सूत्र त सब्जेक्ट होइन, WH word plus is am are plus other words. Subject plus other words.
Plus other words. तपाईँलाई कस्तो छ भन्दा कसरी सोध्ने?
How are you?
How are you? ऊ को हो?
Who is he?
ऊ को हो भन्दा हामीले who is
Who is he?
म कस्तो छु?
म कस्तो छु? How are you? How am I?
ऊ कस्तो छ?
ऊ कस्तो छ? Who is he?
How is he?
How is he?
तिनीहरू कहाँ छन्? तिनीहरू कहाँ छन्?
उनीहरू कहाँ छन्? Where are they?
तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँ, where are you?
Ram कहाँ छ?
Where Ram कहाँ छ? Where is Ram?
म कहाँ छु?
म कहाँ छु? Where am I?
Ram कस्तो छ? गुड।
राम कस्तो छ? How is Ram?
तपाईँका साथीहरूलाई कस्तो छ?
How is your friend?
How are
How are your friend?
उनी को हुन्?
Who is she?
ऊ को हो?
Who is he?
किताबहरू कहाँ छन्?
Where is the book? Where are the book? Where are the book? Sorry.
Where are books? आज के बार हो?
आज के बार? What day is today?
हिजो के बार थियो?
Sorry, sir.
हिजो के बार थियो भन्दा कसरी भन्ने? हिजो के बार थियो?
हिजो what day is yesterday होला सर।
What day was yesterday भन्ने। ल, तिमी कस्तो छौ?
तिमी कस्तो छौ? How are you?
तिम्रो भाइ कस्तो छ?
How are your brother?
How is your brother? How is your brother? Your brother भनेपछि युसँग आर लाग्ने हो। Your brother is लाग्यो। How is your brother?
Brother भन्दा भन्दा कन्फ्युज हुन्छ क्या सर, बोल्ने बेलामा त्यो बोल्ने अलिकति बानी छैन, अनि त्यही भएर आएको पनि बोल्न लाग्दाखेरि कस्तो बिर्सिन्छ।
बिस्तारै हुन्छ। ठिक छ, मैले आज हजुरहरूलाई यो is am are पछि प्रयोग हुने अदर वर्ड्सको एडजेक्टिभहरू पठाइदिएको छु। त्यसलाई मजाले नोटमा सारेर अध्ययन गर्नुहोला। Is am are पछि एकदम प्रयोग हुने वर्डहरू तिनै हो। हुन त अरू अरू पनि छ, तर हामीले सब्जेक्ट भनेको के हो, अब is am are भनेको त थाहा भइहाल्यो, अब अदर वर्ड्स भनेको के हो, त्यो अदर वर्ड्सहरू त्यहाँ पठाइएको छ, त्यसलाई मजाले अध्ययन गर्नुहोला, सकिन्छ सेन्टेन्स बनाउन है त। ल, एनी क्वेसन्स? केही क्वेसन्स छ भने you can ask, अन्यथा आज हामी यति गर्छौँ है त।
सर।
ल, thank you, have a nice day है त।
Thank you, sir.
Thank you, sir.
Thank you.